मान्छे छ कति यति।
ल हेर्नु साथीहरू, यस्तो छ। अनि यहाँ त कति फोर्सले पानी गइरहेछ यार। ल हेर्नु त, यहाँ खतरा हेर्नु त। अनि एक कारणले राम्रो पनि हो, नराम्रो पनि हो। अब राम्रो भन्दाखेरि चाहिँ अब पानी नआएको ठाउँमा पानी आउँदाखेरि चाहिँ अब धेरै नै राम्रो। अनि अरू मेन कुरा भनेको चाहिँ बाटो बिग्रियो। त्यहाँ हेर्नु न, यस्तो छ त्यहाँ माहौल, घरको माहौल। ल हेर्नु न, त्यहाँ यस्तो छ गाडीको माहौल। अनि कहाँबाट हुन्छ अनि?
तर तिमी बहाना बनाइरहेछौ किन?
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। धेरै दिनपछि म भ्लग गर्दैछु। अनि आज चाहिँ कहाँबाट भ्लग गर्नु मन लाग्यो मलाई पनि थाहा छैन। अनि सो म यहाँ चाहिँ हामी ओमनको बर्का भन्ने ठाउँमा चाहिँ हामी सबैजना के अरे म चाहिँ बस्छु होइन। अनि यहाँ आज एक दिन पानी आएको थियो, जम्मा एक दिन। राति आयो कि आएन त्यो थाहा भएन, नत्र लगभग दिनभरि पानी परिरहेको थियो। अनि आज चाहिँ पानी पर्दाखेरि चाहिँ हो को ढोकामा हेर्ने, आज एक दिन पानी पर्नेको कारणले चाहिँ यहाँ म तपाईँहरूलाई देखाउँछु कस्तो भएको छ, हेर्नु है त। यो चाहिँ मेरो रुम हो। ल हेर्नु है त, यहाँ एक दिन पानी पर्नुको कारणले चाहिँ यस्तो भएछ। यहाँ यो बाटोमा चाहिँ पुरै हामी त हिँड्थ्यौँ होइन। यो चाहिँ सुरुङ हो, यहाँबाट कारहरू चाहिँ निस्किने आउने जाने हुन्थ्यो होइन। पुरै यस्तो भइरहेछ। अब म यहाँबाट चाहिँ सिधै म तल गएर देखाउँछु, पुरै पार्किङको जाम लागिरहेछ, हेर्दै गर्नु होला। ल अब चाहिँ हामी साथीहरू तल जाँदैछौँ। तल पुरै कारको पुरै पार्किङ छ होइन। अनि म पनि भर्खर उठेको, ल अहिले बेलुकै भइसक्यो होइन, भर्खर उठेको, मुख पनि भर्खर धोएको। अब म तल जान्छु अनि तपाईँलाई पनि देखाउँछु त्यहाँ कस्तो छ। यहाँ ओमानमा यसो अब खाडी मुलुकमा यसरी खोलाको त्यो खुला के भन्छ यार, पुरै यसरी खोला बग्नु त अनि हत्तपत्त कहाँ देखिन्छ। पहिलोचोटि हो यो 4 वर्ष 5 वर्षमा चाहिँ यसरी। यहाँ हिरो सरहरू पनि जाँदै हुनुहुन्छ। उहाँ हाम्रो ओमानको बर्काको ह्यान्डसम ह्यान्डसम मोडलहरू हुनुहुन्छ। उहाँ वडा अध्यक्ष हुनुहुन्छ।
ए ल
उहाँ खोटाङ होइन के अरे सुर्खेत ए रुकुम, रुकुमको उहाँ वडा अध्यक्ष हुनुहुन्छ।
रुकुम।
उहाँ चाहिँ अब के भएर खै ओमानमा आउनुभयो, के भनिदिनुहुन्छ कि हाम्रो जनता जान्न चाहन्छन्?
अब भन्दाखेरि घरको समस्या र आफ्नो जिम्मेवारीले गर्दा अब नेपाल फर्कन सकिएन। चुनाव लड्यो, तर चुनाव लडेर पनि अब हारियो, तर फेरि पनि लड्ने म प्रयासमै छु र 84को लागि म छिट्टै घर जान्छु।
हो?
यसको लागि यसको तयारी भइरहेछ, मुलुक पनि ठिक छ।
ल ठिक छ, ल मेरो विशेष छ। ल अब यो पालि चुनावमा त साथी हजुरले जितोस्, मेरो शुभकामना छ। ल अब यति भन्दै हामी चाहिँ जाऊँ साथीहरू। अब चाहिँ हामी जाँदैछौँ। यताको माहौल चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। पुरा त्यहाँ पनि पानी पानी, यता त बच्चाहरू पुरै फुटबल खेलिरहेछ होइन। किशोर कहाँ गयो किशोर? ल साथीहरू, ल आउनु त आयौँ। रातभरि पानी परेर चाहिँ माहौल यस्तो छ, हेर्न सक्नुहुन्छ।
गाडी जाम भइरहेको छ, गाडी
पुरै गाडीको पुरै जाम छ। म सुतेको मान्छे उठेर तल झर्दैछु होइन। यहाँ पुरै जाम छ, अलिअलि पानीको छिटा परिरहेछ। ल हेर्न सक्नुहुन्छ। ल
अहिले बल्ल सुकेछ पानी यार।
यहाँ मान्छेको पनि फेरि भिड लागिरहेछ, सबको पानीको। ल हेर्न सक्नुहुन्छ। सलाम आलेकुम बस। यहाँ त मेरो घरको छेउ जस्तो भयो क्या, यहाँ मेरो घर पनि यस्तै हुन्थ्यो होइन। यहाँ मान्छेको नि पुरै भिड लागिरहेछ यहाँ। ल हेर्न सक्नुहुन्छ, यहाँ त के मुढा अड्केछ क्या हो यार, यो पनि पुरै चर्केछ यार।
ल हेर्न सक्नुहुन्छ, ल यहाँ चाहिँ पुरै यो त डेन्जर खोलै भयो त यार है। ल हेर्नु यार, म त घरको छेउको पो याद आयो साथीहरू होइन, यत्रो ठुलो खोला बगिरहेछ। यो भनेको लगभग 5 वर्ष 4.5 वर्षपछि यस्तो पहिलोचोटि माहौल देखेको, यस्तो अहिलेसम्म कहिले देखेको थिएन। यहाँबाट पुरै गाडी छिर्ने आउने जाने गर्ने पुरै गाडी बन्द भएर होइन, अब खाडीमा होइन यसरी खोला बग्नु भनेको त यो 2 दिनको पानीले, राति र आजको पानीले, त्यो पनि नेपालको जस्तो पानी कहाँ पर्छ, थोपा थोपा मात्र पर्छ, यस्तो माहौल छ। अनि पानी त खतरा।
भाइ हेर न गाडी क्याम्प होला त्यही
अब कति दिनपछि हामी ड्युटी जाने पनि यहीँबाट हो कि यहाँबाट उता जाने ड्युटी हो। अब त माथिबाट जानुपर्ने हुन्छ, ऊ त्यो माथि ब्रिज, यो ब्रिज छ नि, यहाँबाट जानुपर्ने हुन्छ। अब
कस्तो लाग्यो तिमीलाई?
आज म भ्लग बनाउने मुडमै थिएन, आज कहाँबाट
4 बजी पानी आएको आज।
अब के गर्ने, कन्टेन्ट पनि पाएँ होइन, त्यही भएर अब अर्को महिना चाहिँ म नेपाल जाँदैछु होइन।
यहाँ त पुरै यो रोडको बाहिर बगिरहेको अघि।
अनि त्यसपछि चाहिँ अब त्यही बेलामा म घर जाने बेलामा भ्लग बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ।
कहाँ म यहीँबाट पानी लिएर आएको। 13 थियो 13।
आज चाहिँ लगभग 2 महिना समथिङ कति महिना दिनपछि चाहिँ म भ्लग बनाउँदैछु साथीहरू।
खोला बगाएको
यस्तै छ। अब यहाँ अब हिजोदेखिबाट घाम पनि लागेको थिएन होइन, अब बादल यस्तो छ, पुरै कालो छ, त्यही माथि झन् अब युद्ध चलिरहेको छ होइन, अनि त्यही त हो होइन, युद्धको बारेमा चाहिँ केही पनि नबोलौँ होइन।
खाली गाडी त्यहाँ पानी लाग्यो।
अनि त्यही हो साथीहरू, अब अहिले चाहिँ हामी म उतापट्टि साइडमा जाँदैछौँ। गाडी चाहिँ यहाँ पुरै छ यार, यस्तो छ यहाँ माहौल चाहिँ।
कहाँबाट आउला गाडी त्यसरी लिएका गाडीहरू ल यहाँ जाने ठाउँ छैन होइन।
अनि साथीहरू हामी चाहिँ यहाँ रोडतर्फ जाँदैछौँ होइन। रोडमा चाहिँ पुरै यहाँ सबैको फोटोसुट भइरहेछ। यस्तो हाइवेमा हामी यो त यार, यो त बोतलको त दामी रहेछ यार। ल हेर्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, ल दाउरा बगिरहेछ होइन, म त मेरो घरतिरको याद आयो जस्तो लाग्यो क्या। यस्तो दाउरा हामीले कति छोप्थ्यो होइन, अहिले यहाँ आएर चाहिँ हामी पुरै यो त सबै हाम्रो नेस्टोको केटाहरू होइन, पुरै हामी यहाँ पुरै यो त खतरा बगिरहेछ। यस्तै छ साथीहरू होइन, खाडीमा यसरी पानीको खोला बग्नु भनेको चाहिँ यहाँको मान्छेको लागि चाहिँ नयाँ कुरा हो, अब हाम्रो लागि त केही पनि होइन यो। ठिक छ, ठिक छ। ल हामी चाहिँ अब बाटो क्रस गर्नुपर्ने हुन्छ यहाँबाट चाहिँ।
ल अगाडि हुन्छ जाउँ जाउँ जाउँ।
ल साथीहरू पुरै जाम जाम छ है। यो त कसको स्कुटी हो होइन, खतरा डेलिभरी गर्दैछ।
बाहिर हेर्नु त खोलाको
हामी चाहिँ यहाँ अगाडि आइरहेछौँ होइन। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ त पुरै डेन्जरै भएछ होइन, खतरै रहेछ, यहाँ पो रहेछ त यार। पुरै उहाँदेखि पुरै जाम लागिरहेछ होइन, खत्रै जाम लागिरहेछ। हामी उहाँबाट बाटो क्रस गरेर आएको साथीहरू, यस्तो जाम छ। ल हेर्नु गाडीको खतरा हेर्नु। ल अब चाहिँ साथीहरू हामी चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। त्यो गाडी गाडी आएको त यहाँ त खत्रै रहेछ त। ल साथीहरू हामी चाहिँ यही हेर्न आएको हो क्या साथीहरू यहाँ चाहिँ। ल हेर्न सक्नुहुन्छ। ल हामी यहाँबाट ड्युटी जाने मान्छे, यताबाट ड्युटी निस्किने मान्छे। उता हमजा भाइको पनि देखा दो। हमजा भाइ क्या कर। ल हेर्नु साथीहरू यस्तो छ। अनि यहाँ त कति फोर्सले पानी गइरहेछ यार। ल हेर्नु त यहाँ खतरा हेर्नु त अनि ओमानको बर्खा भन्ने ठाउँमा चाहिँ यस्तो भएको होइन। अरू बेलामा अब त्यहाँ त्यो बिचबाट त पुरै त्यो स्टाफहरू पुरै त्यहाँ ड्युटी जाने आउने गर्छ, अनि हामी यतापट्टि आउँछौँ। यहाँबाट गाडीको यो पुरै बाइपास हो, यो जमिन मुनिबाट पुरै जान्छ, यो जमिन मुनिबाट पुरै। ए देशी भाइ के वास्ता भालो? यस्तो छ साथीहरू यार। यो एक कारणले राम्रो पनि हो नराम्रो पनि हो। अब राम्रो भन्दाखेरि चाहिँ अब पानी नआएको ठाउँमा अब पानी आउँदाखेरि चाहिँ अब धेरै नै राम्रो। अनि अरू मेन कुरा भनेको चाहिँ बाटो बिग्रियो। त्यहाँ हेर्नु न यस्तो छ त्यहाँ माहौल, घरको माहौल। ल हेर्नु न त्यहाँ यस्तो छ गाडीको माहौल। अनि कहाँबाट हुन्छ अनि
बाइक लिएर मस्त चलाउनु पर्छ कि
होइन?
बाइकहरू
पुरा यहाँ त बालनको जेसिबी पनि राखेको छ,
पहिला
जेसिबी पो रहेछ यार। यस्तै छ साथीहरू। अब
त्यहाँ त दाउरा कचरा खान
यही हो, अब मेन तपाईँहरूलाई देखाउन पर्ने चाहिँ यही नै हो मैले देखाउन खोजेको चाहिँ। यहाँ लगभग लगभग यो धेरै वर्षपछि हो साथीहरू यस्तो भएको चाहिँ, नत्र हतपत चाहिँ यस्तो हुँदै हुँदैन। अब धेरै भयो यो एक दिन दुई दिनमा यो भोलिसम्म सुक्छ होला सायद, 2 दिन 3 दिन त्यहाँ हाल्नु त्यो सुकिहाल्छ। फेरि हिँड्ने बाटो त्यही हो, बाटो चाहिँ कचरा हुन्छ, त्यही हो।
मान्छे छ कति? यति ओ अड्क्यो।
अन्ना अन्ना ल ल ल, आज टुडे अफ न, फुल इन्जोय। ल ठिक छ, हेर हेर फोटो खिचिदिने र ल ठिक छ। ल साथीहरू, हामी चाहिँ अब हामी नेपाली ग्रुप बर्खाको एकदम नम्बर 1 ह्यान्डसम एन्ड मोडल टाइपको सब ड्युटी पनि खतरा गर्ने मान्छेहरू यहाँ हुनुहुन्छ सबैजनाहरू। सबैले आफ्नो नाम भनिदिनु होला।
बर्खाको फेमस एरिया यो।
ल तिम्रो नामबाट सुरु गर, तिम्रो नाम कहाँ हो, घर कहाँ हो?
मेरो नाम सम्राट होइन, म यहाँ अहिले बर्खामा छु। विशेष गरी आज यो भेल भन्ने हो क्या।
हबीबी बराबर खुल्लु बराबर तमाम जेन जेन। अनि ल सब के भन्दै थियो सम्राट आले मगरले के भन्दै थियो यार?
अब सकियो, अब बिचरा।
अनि यति नै हो तिम्रो सर्टकटमा। घर कहाँ भनेको?
मेरो घर कर्णाली होइन, यस्तै कर्णाली जस्तै बगिरहेको यो। कर्णाली लामो थियो तर यो सर्टकटमा भयो नि बगिरहेछ आज।
ल ठिक छ ठिक छ, ल
यस कर्णालीको झल्को चाहिँ आज देश देख्न पाइयो।
ल ठिक छ। ल अब अरूको त के कुरा गर्नु, पानीको फोर्स एकदम बढिरहेको छ होइन। अनि ल दाइ अब जाम, अब हामी चिया खान जाम होइन। अब त्यसपछि अब भ्लगलाई अब यहीँ इन्डिङ गरिदिनु पर्यो। यहाँ आज जाडोमा यस्तो भाले काटेर लिएर गएपछि अब के गर्नु, अब यस्तै छ, अब के गर्नु। ठिक छ ठिक छ। ल को
नालाबाट पानी हेर न क्या
क्या खतरा आएको यार यो नालाबाट पानी चाहिँ यार। ए बराबर जेन। ओके ल साथीहरू अब यस्तै छ, अब रोड रोडै भ्लग बनाएर हिँड्नु परिरहेको छ। अब त्यही हो, पुरै गाडीको पुरा जाम छ होइन।
अब के भन्नु, अब यो भिडियो अब म पनि यहीँ इन्डिङ गर्न चाहन्छु। अनि जसले पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजलाई बिदा लिन्छु। अनि एकदम राम्रो भ्लग लिएर म छिटै आउँछु। अब म सिधै अर्को महिना नेपाल जाँदैछु, मेरो नेपाल गएको भ्लग आउँछ होला साथीहरू। अनि हाम्रो गाउँले पनि हुन्छ। गाउँले के छ, ठिक छ नि होइन? ल ठिक छ, ल के भन्नुहुन्छ कि अब घरतिर अब हाम्रो साथी त थुम्सीकै हुनुहुन्छ होइन?
एकदम।
अनि अब ड्युटीमै हो?
ड्युटी जानु लागेको।
ल है त, ल। अब यसो त्यता यसो हेरेर आएको, त्यहाँ खुसी लाग्यो ल। अनि त्यही हो, जसले पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजलाई बिदा लिन्छु। अनि thanks for watching, keep loving, सबैलाई बाई बाई।